अनि बाइबलले के सिकाउँछ भन्ने कुरालाई म तपाईँहरूको माझमा, यो धेरै लामो विषय छ, म छोटकरीमा म राख्ने म कोसिस म गर्नेछु। प्रभुलाई महिमा भएको होस्। मैले तपाईँहरूलाई 2024मा होला एउटा शब्द मैले भनेको थिएँ, गाह्रोमा लुक्नेलाई गाह्रै दिनुहुन्छ, तर उज्यालोको किरणमा बाँच्न चाहनेहरूलाई तारा नै दिनुहुन्छ। तपाईँले प्रकाशको किताबमा 22 अध्यायको 16 पदमा हेर्नुभयो, त्यहाँ यसरी लेखिएको छ, दाउदको मूल र सन्तान अनि बिहानको चम्किलो तारा म नै हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। आमेन। दाउदको मूल र सन्तान अनि बिहानको चम्किलो तारा म नै हुँ भन्नुभएको छ प्रभुले। त्यसो हुनाले गर्दाखेरि गाह्रोमा लुक्नेलाई उहाँले गाह्रै दिनुहुन्छ, तर उज्यालोको किरणमा बाँच्न चाहनेहरूलाई उहाँले तारा नै दिनुहुन्छ। यदि त्यो तारालाई ज्योतिषीहरूले नपछ्याएको भए उनीहरू बेथलेममा पुग्ने थिएनन्। जब उनीहरूले परमेश्वरले दिनुभएको साइनलाई, सिग्नललाई उनीहरूले पक्रे अनि उनीहरू त्यो तारालाई फलो गर्दै उनीहरू बेथलेममा पुगे, जहाँनिर येशू ख्रीष्टको उद्धारकर्ताको जन्म भएको थियो। हालेलुया। अनि यदि तपाईँ र मैले हाम्रो जीवनमा पनि त्यो तारालाई हामीले पक्रेका छौँ भने, त्यो तारालाई हामीले एउटा जिपिएस जस्तो बनाएर, हामीले एउटा उदाहरणको लागि जिपिएस जस्तो बनाएर हामीले त्यो बाटोमा हामी हिँड्यौँ भने हामी गलत ठाउँमा हामी पुग्ने हामी छैनौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद हामी चढाउनेछौँ र अनुमति हामी माग्नेछौँ आजको वचनको सेवाको लागि। प्रभु, हामी तपाईँलाई हृदयबाट हामी धन्यवाद हामी चढाउँदछौँ। तपाईँको प्रेमको निम्ति, तपाईँको कृपाको निम्ति हामी तपाईँलाई धेरै धेरै हामी धन्यवाद हामी चढाउँदछौँ। परमप्रभु परमेश्वर, तपाईँलाई महिमा भएको होस् परम परमेश्वर पिता। साँच्चै नै परमप्रभु परमेश्वर पिता, ओ गुराँस र सुनखरी प्रभु, तपाईँको माया छ हाम्रो हृदयभरि बुवा परमेश्वर बुवा। र तपाईँको मायाले बुवा परमेश्वर पिता हामीलाई घरमा पारेर बुवा परमेश्वर बुवा, तपाईँको बुवा परमेश्वर बुवा भवनमा तपाईँले हामीलाई खिचेर ल्याउनु भएको छ प्रभु। तपाईँलाई हामी धन्यवाद हामी चढाउँदछौँ बुवा। पावलले भने जस्तो घरमा बुवा परमेश्वर बुवा, प्रभु धन्यवाद, तपाईँलाई महिमा भएको छ प्रभु। तपाईँको वचनमा प्रभु लेखेको छ, किनकि जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छन्, त्यहाँ म तिमीहरूको माझमा हुनेछु भन्नुभएको छ प्रभु। तपाईँलाई महिमा, महिमा, महिमा भएको होस् बुवा परमेश्वर बुवा। तपाईँको रगतमा हामी सबैजना लोतोपोतो हुन्छौँ। तपाईँको रगत बुवा परमेश्वर हाम्रो कानमा, हाम्रो हृदयमा, हाम्रो शिरमा, छातीमा, ढाडमा प्रभु येशूको रगतमा हामी लोतोपोतो हुन्छौँ बुवा परमेश्वर पिता। ओ जकरियाको किताब बुवा 2 अध्यायको 5 पदको आधारमा बुवा परमेश्वर पिता, आगोको पर्खालभित्र हामी छौँ बुवा परमेश्वर पिता। हामी देख्दैनौँ, तर पनि हामी आगोको पर्खालभित्र हामी छौँ बुवा परमेश्वर पिता। परम परमेश्वर, हामीले महसुस गरौँ कि नगरौँ, तर हामी तपाईँको उपस्थितिभित्र छौँ बुवा परमेश्वर पिता। परम परमेश्वर पिता, तपाईँलाई महिमा भएको छ बुवा। ओ यूहन्नाले लेखे जस्तै बुवा परमेश्वर बुवा, हामी तपाईँलाई देख्दैनौँ, तापनि हामी तपाईँलाई विश्वास गर्छौँ, तापनि हामी तपाईँलाई प्रेम गर्दछौँ प्रभु। तपाईँलाई महिमा भएको छ प्रभु। आजको वचनलाई हामी तपाईँको हातमा हामी समर्पण गर्छौँ बुवा परमेश्वर बुवा। परमप्रभु, तपाईँको वचनको व्याख्याले प्रभु प्रकाश दिँदछ बुवा परमेश्वर पिता। र बुवा परम परमेश्वर बुवा, सिधा सादा मानिसहरू, निर्बोध मानिसहरूले बुद्धि प्राप्त गर्दछन्, आँखामा उज्यालो प्रकाश प्राप्त गर्दछन्। र महिमा चाहिँ तपाईँको मात्र भएको होस्। येशू प्रभुको उच्च अनि पवित्र नाउँको मात्रले। आमेन। आमेन। प्रभुलाई महिमा भएको होस्। कसैले कलस्सीको किताबलाई मलाई सहायता गरिदिनुहोस्। कलस्सी 3को 16 पद कसैले पढिदिनुहोस् त। चर्को स्वरमा स्पष्टसँगले।
ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास होस् गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ। परमप्रभु परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ।
आमेन। प्रभुलाई महिमा भएको होस्। म सबैजनाले मलाई पछ्याउनुहोस् ल। म एउटा शब्द भन्छु, मलाई सबैजनाले पछ्याउनुहोस्। एक बोरा आँटा होइन, एक बोरा आँटा होइन, तर एक मक्टु पाकेको मोमो, एक मक्टु पाकेको मोमो, फ्रिजमा राखेको पनि होइन ल, किनभने त्यसले चाहिँ ग्यास्ट्रिक गराउँछ नि त फ्रिजमा राखेकोले, त्यसले असर पार्छ। अनि तात तातो, मलाई चाहिँ के अरे पोलेको, मलाई चाहिँ के अरे पोलेको मकै चाहिँ चिसो होइन तर तात तातो खान मनपर्छ। अनि मोमो पनि खान मनपर्छ तर धेरै त खाँदिनँ, तर एकदम तात तातो मनपर्छ। अनि के अरे कतिवटा चर्चहरू चाहिँ अहिले एक बोरा आँटाको बोरा जस्तो मात्रै भएको छ है, एक बोरा आँटाको बोरा जस्तो मात्र भएको छ कतिवटा चर्चहरू। अनि त्यसो हुनाले गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा र हामीमा चाहनुभएको, हामीमा खोज्नु भएको कुरा चाहिँ पाकेको कुराहरू हो है, पाकेको कुराहरू। तपाईँले थेसलोनिकीको मण्डलीलाई हेर्नुभयो भने त्यो मण्डली पाकेको मण्डली थियो। तपाईँले फिलाडेल्फियाको मण्डलीलाई हेर्नुभयो भने त्यो मण्डली पाकेको मण्डली थियो। तपाईँले के बेरियाको मण्डली, थेसलोनिकीको मैले भनेको छु, बेरियाको मण्डली हेर्नुभयो भने तपाईँले पाकेको कुराहरू त्यहाँ तपाईँले पाउनुहुन्छ त्यो त्यहाँको मण्डलीहरूमा है, त्यो विश्वासी जनहरूमा। अनि धेरै परिपक्व सन्तगणहरू चाहिँ है हामीले तयार गर्दाखेरि चाहिँ, तयार पार्दाखेरि चाहिँ सन्तुलित आत्मिक खुराकको खाँचो पर्छ है, सन्तुलित आत्मिक खुराकको खाँचो पर्छ। तपाईँले नपत्याए नि, तपाईँले के अरे नपत्याए नि, तपाईँको मुखमा नि रचनात्मक शक्ति छ। यदि तपाईँले कसैको आलोचना गर्नुहोस् त, यदि मैले साइमन ब्रदरको आलोचना मैले गरेँ भने र उहाँले सुन्नुभयो भने उहाँको के हुन्छ, उहाँको अनुहार रातो न पिरो हुन्छ, अनि अर्को उसको, अनि उहाँको एक्सन चेन्ज भएर जान्छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो जिब्रोमा, हाम्रो मुखमा चाहिँ के छ त, रचनात्मक शक्ति छ। तपाईँले के अरे, तपाईँलाई शङ्का लाग्छ भने एकचोटि ट्राई गर्नुहोस्। त्यसो हुनाले गर्दाखेरि चाहिँ धेरै परिपक्व हामीले सन्तगणहरू चाहिँ है, विश्वासीहरू हामीले तयार पार्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, सन्तुलित आत्मिक खुराकको खाँचो पर्छ। अनि अर्को नम्बरमा चाहिँ है, खुराक पाक्यो पाकेन भन्ने कुरा भन्दा पनि पाकेको थियो, के अरे खुराक खान पायो पाएन भन्ने कुरा भन्दा पनि पाकेको थियो थिएन, यो चाहिँ अति नै महत्त्वपूर्ण कुराहरू छन्। त्यसो हुनाले गर्दाखेरि अर्को नम्बरमा चाहिँ र हतारे अध्ययन है, हतारे अध्ययन चाहिँ के हुन्छ त, झटपटे काँचो भात हो है, झटपटे काँचो भात हो। त्यसो हुनाले गर्दाखेरि चाहिँ है, काँचो जब हामीले काँचो कुराहरू कुनै कुनै के अरे काँचो कुराहरू चाहिँ एकदमै असल हुन्छ है, एकदमै के अरे असल हुन्छ कुनै कुनै काँचो कुराहरू, तर चामल चाहिँ असल हुँदैन है, काँचो कुरा चामल असल हुँदैन। थुप्रो कुराहरू छ है जुन काँचो कुराले चाहिँ के अरे हाम्रो पेटमा समस्या ल्याउँदछ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अर्को नम्बरमा चाहिँ के अरे पकाउने मान्छे कतिको सिपालु छ है, भान्सा कतिको सिपालु छ। तपाईँ के अरे 5 स्टार होटलमा तपाईँ जानुभयो भने, अस्ति हामी के अरे 5 स्टार होटलमा हामी गयौँ, बफेलोमा हामी गएको थियौँ, त्यहाँनिर यति राम्रो त्यहाँ बिफ यति राम्रो पकाएको थियो त्यहाँनिर, उनीहरूले के अरे बोइल गरेर पकाएको थियो त्यहाँनिर। मैले त्यहाँ जस्तो बिफ मैले कहीँ पनि मैले खाइनँ पनि है। तपाईँलाई मैले पाकेको कुरा मैले तपाईँ यहाँहरूलाई मैले बताएको, अनि म फेरि दोहोऱ्याउन चाहन्छु है, पकाउने मान्छे कतिको सिपालु छ कुन्नी प्रश्न छ। अनि अर्को कुरा चाहिँ 5 स्टार होटलमा पकाइएका सामग्रीहरू चाहिँ आकाशबाट झरेको होइन, त्यो चाहिँ माथिबाट झरेको होइन, तर त्यो चाहिँ साधारण खानेकुराहरू हो। साधारण के साधारण खानेकुरा भन्नुहुन्छ भने तपाईँले त्यहाँनिर तपाईँले त्यहाँ होटलमा जानुभयो तपाईँले आँटा पाउनुहुन्छ, त्यो होटलमा तपाईँले जानुभयो मैदा पाउनुहुन्छ, त्यहाँ तपाईँ जानुभयो तपाईँले चामल पाउनुहुन्छ, दही पाउनुहुन्छ, दुध पाउनुहुन्छ, रमभेडा तपाईँले त्यहाँ पाउनुहुन्छ, प्याजहरू इत्यादि कुरा त्यहाँ तपाईँले पाउनुहुन्छ। अनि त्यो पकाउने मानिसको हातमा के हुन्छ त, भर पर्ने हुन्छ, निर्भर हुन्छ। पकाउने व्यक्ति कतिको सिपालु छ। अनि त्यसो हुनाले गर्दाखेरि यहाँ पावलले के भन्दै हुनुहुन्छ भने ख्रीष्टको वचन तिमीहरूको हृदयमा प्रशस्ततासँगले बास गरोस् र पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। बुद्धिमानी साथ भनेको छ यहाँनिर, बुद्धिको कुरा गरेको छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ तपाईँले यहूदा इस्करियोतीलाई तपाईँले हेर्नुभयो भने यहूदा इस्करियोती बुद्धिमान हो कि निर्बुद्धि मानिस हो? निर्बुद्धि मानिस हो त्यो मानिस। कसरी निर्बुद्धि? उसले पहिला चोर थियो, दोस्रो कुरामा उसले प्रभुलाई धोका दियो, तेस्रो कुरामा ऊ के गर्यो, झुन्डिएर मर्यो। ऊ निर्बुद्धि के अरे व्यक्ति थियो। हितोपदेशको किताबले के भन्दछ, बुद्धिमान स्त्रीले आफ्नो घर बनाउँछ तर निर्बुद्धि स्त्रीले आफ्नो घर भत्काउँछ भन्छ है, घर भत्काउँछ। त्यसो हुनाले गर्दाखेरि चाहिँ हामी सबैभन्दा ठुलो कुरा चाहिँ हामी बुद्धिमान हुन जरुरी छ। हामी बुद्धिमान हुन जरुरी छ। तपाईँले याकुबको पत्र 3 अध्यायको 17 पद कसैले पढिदिनुहोस् त, त्यहाँनिर परमेश्वरको वचनले के भनेको छ र कसरी लेखिएको छ। 3 अध्यायको 17 पद तपाईँले हेर्नुहोस् त।
तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ। तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपातरहित र कष्टरहित हुन्छ, कपटरहित हुन्छ।
आमेन। ओ हो हो, हालेलुया, आमेन, आमेन।
आमेन। आमेन।
प्रभुलाई महिमा भएको होस्। यहाँनिर म पनि एकचोटि हेर्नु पर्यो। दिदीलाई धेरै धन्यवाद, परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। यहाँनिर मैले 3 अध्यायको 17 पद पढ्नुभयो दिदी
हजुर।
है। यसरी होइन, सरी, 1 अध्यायको 17 जस्तो लाग्यो। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। होइन दिदी, अहिले कति पढ्नुभयो तपाईँले?
3:17।
3:17। म अलिकति कन्फ्युज भएँ यहाँनिर। 3:17 म फेरि दोहोऱ्याएँ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिलो शुद्ध हुन्छ भनेछ यहाँनिर है। जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिला शुद्ध हुन्छ भनेछ। यहाँनिर स्वर्गबाट आउने बुद्धि चाहिँ यहाँनिर यसरी भनेको छैन, यहाँ यो चाहिँ के अरे अशुद्ध हुन्छ भनेको छैन, यो धमिलो हुन्छ, यो खराब हुन्छ भनेको छैन। तर स्वर्गबाट आउने बुद्धि चाहिँ कस्तो हुन्छ त? शुद्ध हुन्छ है, शुद्ध हुन्छ। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ हामीलाई यो शुद्ध बुद्धिको हामीलाई के हुन्छ त? हाम्रो जीवनमा जरुरत छ यो शुद्ध बुद्धिको, यो कुराको जरुरत छ। अनि पत्रुसले पनि यसरी लेख्नु भएको छ, उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यस्तै बुद्धि मागोस् भनेको छ। त्यहाँदेखि उता जानुभयो तपाईँले सतावटको कुराहरू, समस्याको कुरा देख्नुहुन्छ। पत्रुसको किताबमा तपाईँ 1 अध्यायको 1 देखि पढ्दै आउनुभयो भने त्यहाँ तपाईँले त्यो कुराहरू पाउनुहुन्छ है। हाम्रो जीवनमा हामीलाई शुद्ध बुद्धिको हामीलाई खाँचो पर्दछ है। हामीलाई सच्याउनलाई, धार्मिकतामा हामीलाई तालिम दिनको लागि है, सिकाउनको लागि हामीलाई बुद्धिको आवश्यकता पर्दछ है, बुद्धिको आवश्यकता पर्दछ। घरमा किन के अरे बारम्बार झगडा भइरहन्छ भन्नुहुन्छ भने कि त के अरे त्यो के अरे कि त के अरे बुढाको बुद्धि छैन, कि त बुढीको बुद्धि छैन। मण्डलीमा किन गडाङ गुडुङ परिरहन्छ भन्नुहुन्छ भने कि त त्यहाँनिर लिडरहरूको बुद्धि छैन, कि त त्यहाँ विश्वासीहरूको बुद्धि छैन। त्यो के हामीले शैतानलाई हामीले त्यहाँनिर डाँटिराख्नु हामीले पर्दैन, जरुरत छैन। पहिला मसँग बुद्धि छ कि छैन भन्ने कुराहरूको चाहिँ हामीले के गर्नु पर्यो? हामीले थाहा गर्नु पर्यो, हामीले महसुस हामीले गर्नु पर्यो है, महसुस हामीले गर्नु पर्यो। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ हामीलाई शुद्ध बुद्धिको भनेको छ यहाँनिर। अनि तपाईँले मुनि पढ्दै आउनुभयो भने त्यो शान्तिप्रिय हुन्छ भनेको छ है। स्वर्गबाट आउने बुद्धि चाहिँ गाडाङ गुडुङ गर्ने बुद्धि हुन्छ भनेको छैन है, अशान्ति ल्याउने बुद्धि हुन्छ भनेको छैन, तर माथिबाट आउने बुद्धि चाहिँ के हुन्छ? शान्तिप्रिय हुन्छ। हालेलुया। त्यसो हुनाले त बाइबलले भन्दछ है, बुद्धिमान स्त्री आफ्नो घर बनाउँछ, तर मूर्ख स्त्रीले आफ्नो घर आफ्नै हातले भत्काउँछ। उडन्ते पुत्र बुद्धिमान हो कि निर्बुद्धि हो? निर्बुद्धि हो, निर्बुद्धि मानिस हो। उसले पश्चाताप गरे, पश्चाताप गरे पनि उसले भातको लागि पश्चाताप गरेर बुवाकोमा आएको हो। तर बुवाले चाहिँ उडन्ते पुत्रलाई छानु भएको हो, उडन्ते पुत्रको पर्खाइमा हुनुहुन्थ्यो, उडन्ते पुत्रलाई माया गर्नुहुन्थ्यो। तर उडन्ते पुत्रको ध्यान धुन चाहिँ बाहिरको कुराहरूमा थिए। त्यसो हुनाले गर्दाखेरि चाहिँ म फेरि पोइन्टमा आउन म चाहन्छु। अनि अर्को कुरा चाहिँ, तर पकाउने कुराको सिप र योग्यताको दाम हो त्यो खानेकुराको दाम है, त्यो खानेकुराको दाम। अनि हेर्नुहोस् है, तपाईँ र हामीहरू के अरे यहाँ जान्छौँ, हामी अल्दी जान्छौँ, हामी वेकनेस जान्छौँ, हामी वालमार्ट जान्छौँ, हामी पब्लिक मार्केट हामी जान्छौँ। त्यहाँबाट हामी त्यही खानेकुरा हामी ल्याउँछौँ। अनि 5 स्टारको मानिसहरूले पनि त्यही खानेकुरा उनीहरूले 5 स्टार होटलमा लगेको हुन्छ। अनि त्यो चाहिँ पकाउने मानिसमा के हुन्छ त? भर पर्दछ है, भर पर्दछ। अनि एउटा भनाइ पनि छ है, के अरे यो के अरे मानव जीवन चाहिँ कोक्रोदेखि नमरुन्जेलसम्म चाहिँ सिकिरहने है, यो प्रोसेसिङ हो। यो हामीले सिकेर कहिले पनि सिकेर हामीले सक्दैन। संसारमा हरेक नयाँ नयाँ घटनाहरू घटिरहेको हुन्छ। तपाईँले अहिले सुन्नुभयो होला, हाम्रो घर छेउमा एउटा सानो नानी बित्यो है, एउटा सानो नानीको देहान्त भयो। एउटा त्यो के अरे विडम्बना र एउटा दुःख लाग्दो त्यो घटना हो। त्यहाँबाट हामी के कुरा सिक्न सक्छौँ?
अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ के अरे टिडी नाइन्सले भने सुसमाचार चाहिँ एउटा भिखारीले अर्को भिखारीलाई खाना कहाँ पाइन्छ भनेर बताए जस्तो हो। एउटा भिखारीले अर्को भिखारीलाई खाना कहाँ पाइन्छ भनेर बताए जस्तो हो। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ है हामीमा भएको भोजन चाहिँ हामीले के गर्नु पर्यो? अर्कालाई हामीले दिनु पर्यो, सेयरिङ गर्नु पर्यो, अर्कालाई हामीले सिकाउनु पर्यो। डाक्टर बिली ग्राहमले के भन्नुभएको छ भने यदि तपाईँसित आजको लागि खाने भोजन छ भने तपाईँ धनी व्यक्ति हो। हालेलुया। यदि तपाईँसित त्यो तातो तातो मोमो छ भने है हाम्रो आत्मालाई मोमो चाहिन्छ, तेलले भिजेको, रगतले भिजेको, प्रकाश भएको है त्यो खालको भोजन हामीलाई चाहिन्छ। आज फ्रिजको खानेकुराहरू हामी के अरे धेरै दिएर नानीहरू अस्वस्थ भइरहेछ। तपाईँले शरीरमा पनि यो भौतिक दुनियाँमा तपाईँले हेर्नुभयो भने, तर जब तपाईँले है एकदमै खदिलो कुराहरू, सन्तुलित कुराहरू, एकदम तपाईँको अब के भिटामिन भएको है प्रोटिन कुराहरू दिनुहुन्छ भने नानीहरू स्वास्थ्य हुँदै जान्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ यदि हाम्रो जीवनमा हामीले स्वास्थ्य कुरा हामीले खाइएन भने चाहिँ हामी पछि गएर के हुन्छ त? बिमारी हुन हामी पुग्छौँ, त्यसले असर पार्छ। त्यस्तै हाम्रो जीवनमा पनि सही कुरा तपाईँले नि के अरे यो बाइबलबाट, यो बाइबल हो है, पवित्र धर्मशास्त्र यो बाइबल हो, यो बाइबलबाट परमेश्वरको महिमा यति धेरै भयङ्कर गरिरहेको छ परमेश्वरको दासहरूले, अनि यही बाइबलबाट झुटो शिक्षाहरू निस्किरहेको छ। अनि यसलाई हामीले कसरी अध्ययन गर्ने, कसरी यसलाई हामीले के अरे सिक्ने, कोबाट हामी सिक्ने, यो कुराहरू धेरै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। त्यसो हुनाले पावलले यहाँ भनिरहनु भएको छ, ख्रीष्टको वचन तिमीहरूको हृदयमा प्रशस्ततासँग बास गरोस् भन्नुभएको छ। यहाँनिर दार्शनिक कुराहरू होइन है, दार्शनिक कुराहरू होइन, तर ख्रीष्टको वचन भनेको छ। ख्रीष्टको वचन। परमेश्वरलाई महिमा भएको होस्, प्रभुलाई महिमा भएको होस्। हालेलुया। अहिले पनि त्यही कुरा बताउनुहुन्छ है, उहाँको मुखबाट निस्किएको आज्ञालाई म इन्कार गर्दिनँ, तर मेरो दैनिक भोजन भन्दा पनि उहाँले बोल्नु भएको कुरा चाहिँ मेरो हृदयमा धेरै सञ्चय गरेर राख्छु भन्नुभएको छ उहाँले। आमेन, आमेन। प्रभुलाई महिमा भएको होस् है, सञ्चय गरेर राख्छु, किनभने उहाँ चाहिँ बुद्धिमान व्यक्ति हुनुहुन्थ्यो। को? है बुद्धिमान व्यक्ति हुनुहुन्थ्यो। आफूसित भएको सबै कुराहरू बेचेर है, आफूसित भएको सबै कुराहरू के अरे छोडेर चाहिँ स्वर्गको कुराहरू चाहिँ के गर्नुहुने? किन्नुहुने है, किन्नुहुने हुनुहुन्थ्यो के अरे अयुब चाहिँ, किन्नुहुने व्यक्ति हुनुहुन्थ्यो अयुब चाहिँ। तपाईँले के अरे लाउडिसियाको मण्डलीलाई परमेश्वरले एउटा पत्र लेख्नुभयो, त्यो 3 अध्यायदेखि 3 अध्यायको 14 देखि तपाईँले पाउनुहुन्छ। त्यहाँनिर प्रभुले भन्नुभयो, तिमी के भन्छौ? धनी छौ भन्छौ है, तिमी धनी छौ भन्छौ, अनि तिमीसित सबै कुरा सुसम्पन्न छौ भन्छौ, तर तिमीलाई थाहै छैन तिमी कति धेरै दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ भन्ने कुरा तिमीलाई थाहै छैन, प्रभुले त्यहाँनिर भन्नुभएको छ। एफ्राम पनि त्यस्तै व्यक्ति थिए। म जतिको धनी व्यक्ति को छ र भनेर एफ्रामले भनेका थिए। तपाईँले होसेको पत्र पल्टाउनुहोस् त, होसेको पुस्तक 12 अध्यायलाई यहाँहरूले निकाल्न सक्नुहुन्छ। 12:8 हेर्नुहोस् त। एफ्रामले यस कुराको घमण्ड गर्छ, म असाध्यै धनी छु, म धनाढ्य भएको छु, मेरा सारा धन सम्पत्तिले गर्दा तिनीहरूले ममा कुनै अधर्म पाउने छैनन् भनेर यहाँनिर एफ्रामले के गरेको छ? घमण्ड गरेको छ यहाँनिर। अनि लाउडिसियाको मण्डलीले पनि हामी जतिको धनी कोही पनि छैन भनेर भन्थ्यो यिनीहरूले पनि। धनी छु, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र र अन्धा र नाङ्गा छौ। मैले यहाँबाट तपाईँलाई बताउन चाहेको कुरा चाहिँ के हो भन्नु छ भने यहाँनिर अन्धो भन्ने शब्द यहाँ चलाएको छ, अन्धो भन्ने शब्द चलाएको छ। अनि यदि हामीले त्यो के अरे त्यो त बिहानको तारालाई, प्रकाश 22:16 पदमा लेखिएको तारालाई हामीले पक्रेन भने, कलसीको किताबमा 3 अध्यायको 17 पदमा लेखेको ख्रीष्टको वचनलाई हामीले पक्रेन भने चाहिँ पछि गएर हाम्रो हालत पनि यस्तै हुन्छ। हो, हामी के अरे सुपर पावर भएको कन्ट्रीमा हामी छौँ है, हामी के अरे अमेरिकामा हामी छौँ, तर पनि परमेश्वरको धन चाहिँ हामीभित्र छैन भने, परमेश्वरको कुराहरू हामीभित्र छैन भने चाहिँ हामी त्योभन्दा है, गरिब र दयनीय चाहिँ अरू कोही पनि हुन सक्दैन। त्यसो हुनाले गर्दाखेरि चाहिँ है, म अर्को नम्बरमा आएँ। अनि एउटा आत्मालाई रगत र अभिषेकले के अरे अभिषेकले है तेलले भिजेको वचन के अरे वचनको चाहना गर्छ एउटा आत्माले चाहिँ। है, त्यो आत्माले, त्यो आत्मा कुन आत्मा भन्नुहुन्छ भने तपाईँले उत्पत्ति 2 को तपाईँले 7 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ है, जब परमेश्वरले मानिस बनाउनु भयो र मानिसको मुखमा नाकमा जीवनको सास फुकिदिनु भयो के अरे भयो भन्नुभएको छ। अनि त्यहाँदेखि त्यो चाहिँ परमेश्वरको हिस्सा हो, त्यो परमेश्वरको आत्मा हो है, परमेश्वरको आत्मा हो। त्यसो हुनाले गर्दाखेरि चाहिँ अनि अर्को नम्बरमा चाहिँ वक्ता कत्रो छ, अर्को चाहिँ है बोल्ने वक्ता कत्रो छ है, कतिको सुन्दर छ, कतिको अग्लो छ, यो कुराहरू हामीले हेर्नु हुँदैन। अनि त्यो हेर्नलाई पनि आएका हुँदैनन् है सन्तगणहरू, सन्तहरू मण्डलीमा त्यो कुरालाई हेर्न पनि आएका हुँदैनन्। अनि अर्को नम्बरमा चाहिँ सन्तहरूलाई परमेश्वरको आवाज चाहिन्छ है, परमेश्वरको आवाज चाहिन्छ सन्तहरूलाई चाहिँ एक नम्बरमा। अनि अर्को नम्बरमा चाहिँ परमेश्वरले के अराउनुहुन्छ, परमप्रभुले कस्तो सान्त्वना दिनुहुन्छ, अनि यस्ता आवाजहरू सुन्नलाई आतुर हुन्छन् हाम्रा कानहरू। हालेलुया। अनि के अरे यो चाहिँ यस्तो खालको के अरे एन्टिबायोटिक हो, यस्तो खालको खोप हो जसले चाहिँ हाम्रो डरहरूलाई, हाम्रो पिर मार्कालाई, हाम्रो समस्याहरूलाई चिर्दछ है, हरेक अन्धकारको कुराहरूलाई चिर्दछ। यस्तो खालको यो एन्टिबायोटिक हो। यो संसारमा के अरे त्यो उयो नि उत्पन्न हुनै सक्दैन, मान्छेहरूले के अरे बनाउनै सक्दैन जबसम्म ज्योतिको पिताले है परमेश्वरले के अरे दिनुहुन्न। त्यसो हुनाले गर्दाखेरि चाहिँ अर्को नम्बरमा चाहिँ है अनि बोल्ने व्यक्तिभित्र चाहिँ परमेश्वरको वचन हुनैपर्छ है, वचन हुनैपर्छ। अनि कलस्सी 3 को हामी 16 पद पढ्यौँ हामीले, वचन हुनैपर्छ। अनि पहिला कुरा त अनि असजिलो शब्दहरू चाहिँ कसैको कानभित्र छिर्न सक्दैन, तर सजिलो कुराहरू, सजिलो शब्दहरू चाहिँ बोजूले पनि बुझिरहेको हुन्छ है, नानीहरूले पनि बुझिरहेको हुन्छ। परमप्रभु परमेश्वरलाई महिमा भएको हो, प्रभुलाई धन्यवाद भएको होस्। हामी के अरे भजनको किताबलाई पनि हामी हेर्नेछौँ, यहाँहरूले सक्नुहुन्छ भने भजन 119 अध्याय यहाँहरूले पल्टाइराख्नुहोस् न, अलि सजिलो हुन्छ। म पहिला 1 नम्बरमा चाहिँ म यो पढ्नु, दोस्रो तिमोथीको पत्रमा पढ्नेछु यहाँहरूको माझमा। यहाँनिर पावलले तिमोथीलाई यसरी लेख्नु भएको रहेछ। दोस्रो तिमोथीको पुस्तकमा तपाईँले 3 अध्यायको 15बाट पाउनुहुन्छ, तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ भन्नुभएको छ। यहाँनिर ध्यान दिएर सुन्नुहोस् है, तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग भनेको छ है, पवित्र धर्मशास्त्रसँग। अनि यहाँ यतिखेर चाहिँ नयाँ नियम चाहिँ लेखिएको थिएन है, लेखिएको थिएन। अनि यो पत्र लेख्दाखेरि चाहिँ पावल चाहिँ रोमको जेलमा हुनुहुन्थ्यो। सुरु सुरुमा पावललाई स्वतन्त्र थियो, सहज थियो है, के अरे त्यहाँनिर त्यहाँबाट नै उसले मान्छेहरूलाई भेट्न पाउँथे, सुसमाचार कामहरू गर्न पाउँथ्यो। तर फेरि केही समय पछाडि चाहिँ पावललाई फेरि एकदम कडा निगरानीमा राखियो पावललाई, फेरि पावललाई। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ के अरे पावलको के अरे सजायहरू चाहिँ एकदमै कठिन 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 हुँदै गयो। अनि त्यतिखेर पावल चाहिँ के अरे कहाँ हुनुहुन्थ्यो त? रोमको जेलमा हुनुहुन्थ्यो। त्यतिखेर नेरो होइन दाजु, नेरो त्यतिखेर चाहिँ सम्राट नेरो थियो त्यतिखेरको के अरे शासक चाहिँ। अनि पत्रुस र पावल चाहिँ त्यही राजाको टाइममा मरेको, त्यही सम्राटको के अरे समयमा चाहिँ के भएको त सतबाट पर उनीहरूले आफ्नो जीवन परमेश्वरलाई बलिदान दिनुभएको हो। अनि त्यतिखेर जेलमा हुँदाखेरि पावलले यो कुरा यहाँ लेख्दै हुनुहुन्छ है, यहाँनिर यहाँ लेख्दै हुनुहुन्छ, के भनेर लेख्दै हुनुहुन्छ भने तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ। अनि यो धर्मशास्त्रलाई चाहिँ तपाईँले पुरानो करारलाई चाहिँ यहुदीहरूले है, यहुदी जातिहरूले चाहिँ पुरानो करारलाई धर्मशास्त्र भन्दथे है, धर्मशास्त्र भन्दथे। तपाईँले यूहन्नाको पत्र निकाल्नुहोस् त, यूहन्नाको पत्र 5:39 पद कसैले पढिदिनुहोस् त। 5:39 पदलाई, च्याप्टर 5 भर्स 39।
तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्।
धन्यवाद दिदीलाई। यहाँनिर है फरिसी र शास्त्रीहरूलाई प्रभुले यहाँनिर भन्नुभयो, तिमीहरू धर्मशास्त्र खोजी गर्दछौ, एकदम खोजी गर्ने, एकदम के अरे अध्ययनशील, के अरे एकदमै विद्वान व्यक्तिहरू हुनुहुन्थ्यो फरिसी र शास्त्रीहरू। अनि किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भन्ने तिमीहरू ठान्छौ है, ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन् भनेर यहाँनिर लेखिएको छ है, यहाँनिर लेखिएको छ। पुरानो के अरे धर्मशास्त्रमा मुक्तिको विषयमा शिक्षा दिन्थ्यो, तर के अरे मुक्ति उपलब्ध गराउँदैन थियो। येशू ख्रीष्टको विषयमा गवाही यिनै धर्मशास्त्रले दिँदथ्यो। त्यसो हुनाले गर्दाखेरि यहाँनिर पावलले यहाँनिर के भन्नुभएको छ भन्नुहुन्छ भने, तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ भनिरहनु भएको छ। यहाँनिर परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सुन्नुहोस् है, मुक्तिको निम्ति के दिन सक्छ? शिक्षा दिन सक्छ भनेको छ यहाँनिर। तिमीलाई मुक्ति दिन्छ भनेको छैन, तर मुक्तिको निम्ति तिमीलाई चाहिँ शिक्षा दिन सक्छ। कसले? पवित्र धर्म के अरे शास्त्रले। त्यो कुरा यहाँ बताउनु भएको छ। अनि त्यहाँदेखि त्यतिखेर प्रभु येशू ख्रीष्टको मृत्यु भएको थिएन है, मृत्यु भएको थिएन। के अरे जुन कुरा म तपाईँहरूको गर्दैछु धर्मशास्त्रको कुरा, त्यसो हुनाले गर्दाखेरि चाहिँ अनि यहाँ फेरि पावलले के भन्दै हुनुहुन्छ त 16 पदमा, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भन्नुभएको छ यहाँनिर है, लाभदायक हुन्छ भन्नुभएको छ। अनि 17 पदमा, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन है। अनि परमेश्वरको के अरे धर्मशास्त्र चाहिँ है, यो पवित्र धर्मशास्त्र चाहिँ है मानिसहरूको यो आफ्नै व्याख्या होइन, मानिसहरूको आफ्नै विचार होइन रहेछ, तर परमेश्वरले, परमप्रभु परमेश्वर स्वयंले प्रेरणा दिएर चाहिँ यो लेखेको कुराहरू हामी पाउँदछौँ। अनि यो धर्मशास्त्रले हाम्रो जीवनमा के गर्छ भन्दाखेरि चाहिँ अब यहाँ हामी पाउँदछौँ है, सिकाउनलाई भनेको छ यहाँनिर है, सिकाउनलाई भनेको छ। अनि अर्को नम्बर चाहिँ यहाँनिर अर्थी दिनलाई भनेको छ, अनि सच्याउनलाई भनेको छ, सच्याउनलाई है, संशोधित गर्नका लागि है, सुधार गर्नका लागि हामीलाई यो धर्मशास्त्र दिएको हो है। अनि अर्को कुरा चाहिँ तालिम दिनलाई लाभदायक हुन्छ भनेको छ। एकदमै हामीलाई लाभ हुन्छ, फाइदा हुन्छ, फाइदा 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 हुन्छ हामीलाई, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपमा सुसज्जित भई सिद्ध भएको होस्। आमेन। अनि जुन कुराले हामीलाई फाइदा दिन्छ हामी त्यतातिर नगएर, त्यतातिर लागि नपरेर, त्यतातिर हामीले ध्यान पनि नदिएर चाहिँ जुन कुराले हामीलाई फाइदै दिँदैन त्यो कुरातिर हामी किन लागि पर्ने है, किन लागि पर्ने हामी? त्यसो हुनाले गर्दाखेरि जुन कुराले हामीलाई फाइदा गराउँछ, जुन कुराले हामीलाई लाभदायक गराउँदछ, जुन कुराले हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा उन्नति हुन्छ, त्यो कुरामा हामीले के गर्नु पर्यो? हामीले ध्यान दिनु लगाउनु पर्यो। प्रभुले भन्नुभयो, जुन रोटीको निम्ति तिमीहरू परिश्रम गर्छौ त्यो रोटीले तिमीलाई के गर्छ? सन्तुष्टि नै बनाउँदैन भन्नुभएको छ। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ है हामीले एकदमै मनन गर्नुपर्ने है, हामीले पाठ गरिराख्नुपर्ने, अध्ययन गरिराख्नुपर्ने है, हामीले घोषणा गरिराख्नुपर्ने चाहिँ परमप्रभु परमेश्वरको वचन हो। आमेन। परमप्रभु परमेश्वरको वचन हो। त्यसो हुनाले गर्दाखेरि चाहिँ अनि अर्को नम्बरमा आएँ म, परमेश्वरको एक विशेष पुस्तक हो बाइबल चाहिँ है, एक विशेष पुस्तक हो। अनि परमेश्वरको वचन पवित्र बाइबल परमेश्वरको एउटा विशेष पुस्तक हो। अनि अर्को नम्बरमा चाहिँ अनि के अरे यो बाइबल चाहिँ तपाईँको अलौकिक छ। यो चाहिँ यो बाइबल अलौकिक छ बाइबल। अनि यो धेरै विभिन्न मानिसहरूद्वारा लेखिएको थियो है, जसले पवित्र आत्माको प्रेरणामा लेखिएका थिए। मैले तपाईँलाई अघि पनि भनेँ, यूहन्नाको किताबमा अघि मैले तपाईँलाई जुन कुराहरू मैले छुवाएँ नि, यो यूहन्नाको 5 अध्याय, यो एकदम त्यो अर्कै पाठ हो, तर त्यहाँ धर्मशास्त्र शब्द त्यहाँ लेखेको कारणले गर्दाखेरि त्यहाँ पनि तपाईँलाई अलिकति मैले छुवाएको, त्यो त्यतापट्टि गयो भने त्यो एकदमै अर्को अध्याय, अर्को विषयमा अध्ययन गर्न हामी पाउँदछौँ। म त्यतापट्टि म लागिनँ, म फेरि यो पोइन्टमा म आउन चाहन्छु।
मेलोमा आउन चाहन्छु। अनि अर्को कुरा चाहिँ बाइबल संसारमा सबैभन्दा के भयो त, अधिक के अरे अधिक सङ्ख्यामा चाहिँ यो छापियो, अधिक सङ्ख्यामा यो छापियो। अनि यो बिक्री पनि भयो, यो बिक्री पनि भयो, धेरै बिक्री भयो। सबैभन्दा धेरै बिक्री हुने पुस्तकै हाम्रो परमेश्वरको वचन हो है, परमेश्वरको के अरे पवित्र धर्मशास्त्र बाइबल हो। अनि अर्को नम्बरमा चाहिँ धेरै भाषाहरूमा यो चाहिँ के भयो, के गरियो त, यसलाई अनुवाद गरियो। धेरै भाषाहरूमा यसलाई के अरे लेखियो। अनि यसलाई के अरे हिब्रूमा लेखियो, यसलाई आरामिकमा लेखिएको कुराहरू हामी पाउँदछौँ। अनि यसलाई हामी ग्रिकमा हामी लेखिएको कुराहरू पाउँदछौँ। अनि त्यहाँदेखि चाहिँ अनि अरू अरू के अरे भर्जनहरूमा के भयो त, ट्रान्सलेट हुँदै गयो है, त्यहाँदेखि उद्धृत हुँदै गयो, संस्करण हुँदै गयो यो के अरे बाइबल चाहिँ। अनि अर्को नम्बरमा चाहिँ बाइबल संसारकै एउटा सबैभन्दा प्राचीन पुस्तक पनि हो, यो सबैभन्दा प्राचीन पुस्तक पनि हो। अनि बाइबलको सबैभन्दा प्राचीन खण्ड तपाईँले के अरे पढ्नुभयो भने पढ्नुहुन्छ। अनि अर्को नम्बरमा चाहिँ तपाईँ आजको संसारमा यो अझै पनि अति नै आधुनिक तपाईँले पाउनुहुन्छ। यो उहिले लेखेको है के अरे अब यो कति चार लगभग के अरे यो 4000 वर्षभन्दा 4000 वर्षको टाइमतिर यो लेखिएको होला यो है, त्यति पुरानो यो एकदम प्राचीन किताब हो। तर त्यतिखेर के अरे जुन के अरे लाभदायक थियो, जसरी उन्नति गर्थ्यो, तर आज पनि यो आधुनिक संसारमा पनि त्यही काम गर्दछ वचनले है, त्यही कुराहरू गर्दछ। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ अनि अर्को नम्बरमा चाहिँ हाम्रो मानव जीवनमा चाहिँ यसले के गर्छ त, ठुलो ठुलो प्रश्नहरूको उत्तर दिँदछ यसले है, ठुलो ठुलो प्रश्नको उत्तर दिन्छ। कस्तो प्रश्न भन्नुहुन्छ भने म कहाँबाट आएँ भन्ने कुराहरूको, म यहाँ किन छु र म कहाँ जानेछु, यस्तो खालको प्रश्नहरूको, हाम्रो मानव जीवनको ठुल्ठुलो प्रश्नहरूको उत्तर पनि यो बाइबलले दिँदछ है, दिँदछ। अनि अर्को नम्बरमा तपाईँले यहाँनिर के पाउनुहुन्छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँले के अरे पुरानो र के अरे नयाँ नियमको कुराहरू त्यहाँनिर तपाईँले पाउनुहुन्छ है, पुरानो र नयाँ नियमको कुराहरू पाउनुहुन्छ। अनि अर्को कुरा चाहिँ बाइबलको अघिल्लोतिर त्यसमा पाइने 66वटा पुस्तकहरूमा एउटा यो सूची पनि छ, यो तपाईँले सुरुमा हेर्नुभयो भने अनि त्यहाँ तपाईँले लेखेको कुरा पाउनुहुन्छ। बाइबल दुई खण्डमा विभाजन गरेको कुरा पाउनुहुन्छ, एउटा पुरानो करारमा, एउटा नयाँ करारमा, हामी त्यो कुराहरू पाउँदछौँ। अनि अर्को नम्बरमा चाहिँ अनि नयाँ करारले चाहिँ यीशुको जन्म है, के अरे उहाँको जीवन अनि के अरे बिमारीहरूलाई निको पार्नुभएको, पापीहरूलाई क्षमा गर्नुभएको कुराहरू पाउँदछौँ। नयाँ न्यू टेस्टामेन्टमा त्यो कुराहरू हामी पाउँदछौँ। चङ्गाइको कुराहरू त्यहाँनिर पाउँदछौँ, पाप क्षमाको कुराहरू त्यहाँनिर हामी पाउँदछौँ। अनि पछि गएर प्रभु येशू ख्रीष्ट क्रुसीकरण हुनुभएको कुराहरू त्यहाँनिर हामी पाउँदछौँ। अनि अर्को नम्बरमा चाहिँ यसले उहाँको पुनरुत्थानपछि उहाँलाई देख्ने व्यक्तिहरूद्वारा उहाँको चङ्गाई क्षमा गर्ने सेवाकाई निरन्तरता दिएको बारेमा हामी त्यो कुराहरू हामी बताएको कुरा पाउँदछौँ। अनि यीशुको शिक्षा पालन गर्नेहरूले चाहिँ यीशुले जुन काम गर्नुभयो त्यो कुराहरू पनि उहाँले गर्नुभएको छ। तपाईँले यूहन्ना किताब 14 अध्यायको तपाईँले 12 पदमा हेर्नुभयो, त्यहाँ तपाईँले पाउनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि तिमीहरू मलाई विश्वास गर्यो भने मैले गरेको काम मात्र होइन तर त्योभन्दा ठुलो काम तिमीहरूले गर्नेछौ भन्ने कुराहरूको त्यो शिक्षाहरू है प्रभुले दिनुभएको कुराहरू हामीले पाउँदछौँ। अनि त्यो शिक्षा हामीले लिने मात्र होइन तर त्यसलाई हाम्रो जीवनमा के गर्ने अनुभव पनि हामी गर्न सक्छौँ। परमेश्वरको वचनलाई हामीले एप्लाई गरेर विश्वास गरेर है, विश्वास गरेर त्यसो हुनाले गर्दाखेरि चाहिँ विश्वास गर्नको लागि चाहिँ तपाईँ र मलाई धन सम्पत्तिहरू चाहिँदैन है। तपाईँ र म ठुल्ठुलो मानिसहरू पनि भइराख्नु पर्दैन, गन्ने मान्ने मानिसहरू हुनु पर्छ। तर बाइबलले खोजेको चाहिँ हाम्रो भक्ति हो, हाम्रो विश्वास हो। अनि त्यो विश्वासले गर्दाखेरि चाहिँ हामी के परमेश्वरको महिमा हामी गर्न हामी सक्छौँ है, महिमा हामी गर्न सक्छौँ। तपाईँले रोमीको किताब 10 अध्यायको तपाईँले 17 पदमा हेर्नुभयो भने त्यो कुरा हामी पाउँदछौँ। अनि अर्को नम्बरमा आएँ, बाइबल अध्ययन हामीले किन गर्नुपर्छ भन्नुहुन्छ भने अनि यो बाइबलले के कुरा सिकाउँछ भन्नुहुन्छ भने चाहिँ यो जीवनमा तपाईँले प्राप्त गर्न सक्नुहुने सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध चाहिँ परमेश्वरसितको सम्बन्ध हो। तपाईँले श्रीमान श्रीमतीको भन्दा, आमा बुवा प्यारेन्टको भन्दाखेरि पनि, नानीहरूसित भन्दाखेरि पनि अझै ठुलो महत्त्वपूर्ण के सम्बन्ध चाहिँ हामी बाइबलमा हामी पाउँदछौँ। त्यो चाहिँ बाइबलले के कुरा बताउँछ सिकाउँछ भन्नुहुन्छ भने चाहिँ परमेश्वरसितको सम्बन्ध जस्तो महत्त्वपूर्ण सम्बन्ध चाहिँ अरू कुनै पनि होइन भनेर के अरे बाइबलले हामीलाई सिकाउँदछ। अनि यसको मतलब प्यारेन्टहरूलाई, नानीहरूलाई, समाजलाई, छिमेकीलाई प्रेम नगर्नु भन्ने कुरा होइन, सम्बन्ध नराख्नु भन्ने कुरा बताएको होइन। तर हामीले के गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध चाहिँ हामीले ईश्वरसित राख्नुपर्ने कुराहरू चाहिँ बाइबलले हामीलाई बताउँदछ। अनि अर्को कुरा चाहिँ बाइबल पढेर तपाईँ परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको विचारहरू कस्ता छन्, उहाँको योजनाहरू के के हुन्, तपाईँको निम्ति उहाँको प्रतिज्ञाहरू के के छन् भन्ने कुरा तपाईँले पाउनुहुन्छ। यो कुरा तपाईँले पाउनुहुन्छ। तपाईँले बाइबल पढ्दै जानुभयो भने तपाईँको विचारहरू बदलिन्छ, तपाईँको के अरे जीवनहरू परिवर्तन हुन्छ। मैले तपाईँलाई परिवर्तन गर्न सक्दिनँ र तपाईँले मलाई परिवर्तन गर्न सक्नु पनि हुन्न। अनि हामीले चाहिँ परमेश्वरको उपस्थितिमा आउनु पर्यो, घुँडामा आउनु पर्यो। अनि परमेश्वरले हामीलाई पवित्र धर्मशास्त्र बाइबल दिनुभएको छ। अनि त्यो वचनद्वारा चाहिँ के के हुन्छ त, हामी नयाँ हुँदै जान्छौँ, हामी नयाँ है उहाँको स्वभावमा, धार्मिकतामा हामी परिवर्तन हामी हुँदै जान्छौँ है।
अनि त्यो चाहिँ कसले गर्छ भन्नुहुन्छ भने बुद्धिमान भएको व्यक्तिले मात्रै त्यो बाटो भएर जान्छ है, त्यो बाटो भएर जान्छ। किनभने त्यो बाटोमा मात्र, त्यो साँघुरो बाटोमा मात्र उहाँको ज्योति, त्यो उहाँको तारा चम्किन्छ। अँध्यारोमा त्यो चम्किन सक्दैन है, अँध्यारोमा के चम्किन सक्दैन। त्यसो हुनाले गर्दा उहाँको साँघुरो बाटोमा जो व्यक्ति हिँड्छ त्यो बाटोमा चाहिँ त्यो तारा चम्किन्छ। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ के अरे अर्को नम्बरमा चाहिँ मैले सक्न लागेँ, अर्को नम्बरमा चाहिँ यसमा संसारकै सबैभन्दा ठुलो प्रतिज्ञा छ। कस्तो खालको प्रतिज्ञा भन्नुहुन्छ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो प्रतिज्ञा हो, यो परमेश्वरको प्रेम हो, यो परमेश्वरको बलिदान हो, उहाँको करुणा हो, यो उहाँको दया हो यो। हालेलुया। अनि यो प्रतिज्ञालाई समाउने कि नसमाउने? समाउने। हालेलुया। अहिले पाकेको मोमो भेट्दै हुनुहुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि हामीले खानुपर्ने पाकेको कुराहरू हो। हालेलुया। उखुलाई जति निचारे पनि उखुले आफ्नो गुलियो दिन छोड्दैन। हालेलुया। मरिचलाई जति नै पिँधे पनि त्यसले कहिले पनि उखुको झोल दिन सक्दैन। हालेलुया। चन्दनलाई जति काट्नुहोस् त्यो चन्दन तपाईँले के पाउनुहुन्छ? सुगन्ध पाइराख्नुहुन्छ। हालेलुया। अनि त्यसो हुनाले गर्दा हामीलाई परमेश्वरले जीवनको रसले भर्न चाहनुहुन्छ, जीवनको आत्माले हामीलाई भर्न चाहनुहुन्छ, जीवनको प्रकाशले हामीलाई भर्न चाहनुहुन्छ, जीवनको ज्योतिले हामीलाई भर्न चाहनुहुन्छ उहाँले। हालेलुया। भजनको किताब पढ्नुहोस् त, 119को के अरे 72 72, 119को 72। ओ परमेश्वरले यस्तो मिठो वचन यहाँनिर भन्नुभएको छ। 119को 72।
तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौँ टुक्राभन्दा मूल्यवान छ।
ओ हालेलुया। है, तपाईँको मुखबाट निस्किएको व्यवस्था मेरो निम्ति सुन र चाँदीको हजारौँ टुक्राभन्दा मूल्यवान हुन्छ, मूल्यवान छ भनेपछि यहाँनिर है, यहाँनिर परमेश्वरले मसित जुन कुरा छ, त्यो मूल्यवान परमेश्वरको वचनको तुलनामा चाहिँ, तुलना गर्दाखेरि चाहिँ त्यो मूल्यवान त्यो होइन, त्यो है, त्यो मूल्यवान होइन। अहिले जुन कुराहरू भौतिक कुराहरू परमेश्वरले तपाईँहरूकोमा छ त्यो भौतिक कुरा मसँग छ है, हजुरहरूसँग छ। यदि हामीले तुलना गरी पठायौँ भने चाहिँ नि त्यो कुरा ठुलो होइन हाम्रो लागि चाहिँ। त्यसो हुन गर्दाखेरि चाहिँ पावलले के गर्नुभयो त? पुरानो कुरालाई छोड्नुभयो उहाँले है, पुरानो कुराहरू उहाँले छोड्नुभयो। अनि पुरानो कुरालाई छोडेर उहाँले के गर्नुभयो? नयाँ कुरातिर उहाँ लम्किनु भयो, लक्ष्यतिर लम्किनु भयो उहाँ। अनि त्यो सबै कुराहरूलाई फोहोर मैला तुल्याएको कुराहरू त्यहाँनिर हामी पाउँदछौँ है। त्यो सबै कुराहरूलाई फोहोर मैला तुल्याएको हामी पाउँदछौँ। अनि अर्को नम्बर तपाईँले भजन सङ्ग्रह 119को तपाईँले 97 हेर्नुहोस् त। आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, किनभने म तिनैमाथि मनन गर्दछु भनेको छ यहाँनिर। यसको मतलब है, जुन श्रीमानले श्रीमतीलाई प्रेम गर्छ है, जुन के अरे श्रीमान र श्रीमतीमा जुन प्रेम हुन्छ, त्यो प्रेम भएको कारणले गर्दाखेरि उसको ध्यान उतैपट्टि हुन्छ। जबमा जाँदाखेरि पनि, बजारमा जाँदाखेरि पनि, छिमेकीको घरमा जाँदाखेरि पनि के गर्छ त? सम्झिरहन्छ है, सम्झिरहन्छ। मैले सकेँ, मलाई 2-4 मिनट, 2 मिनट जति दिनुहोस्, म सकेँ है। अनि आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु भनेको छ यहाँ भजनकारले। त्यसो हुनाले गर्दाखेरि यहाँनिर भजनकारले परमेश्वरको व्यवस्थालाई प्रेम गर्नुहुन्थ्यो, परमेश्वरलाई प्रेम गर्नुहुन्थ्यो। तपाईँले यूहन्ना 1:1 पदमा तपाईँले पाउनुहुन्छ, परमेश्वर वचन हुनुहुन्थ्यो भनेर त्यहाँ लेखिएको छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, त्यो त्यसरी लेखिएको छ। अनि यहाँनिर भजनकारले चाहिँ व्यवस्थालाई, परमेश्वरको वचनलाई, परमप्रभुलाई प्रेम गर्नुहुन्थ्यो र उहाँलाई नै उहाँले के गर्नुहुन्थ्यो? मनन गर्नुहुन्थ्यो। उहाँलाई नै के गर्नुहुन्थ्यो भजनकारले? ध्यान गर्नुहुन्थ्यो। जसलाई तपाईँ प्रेम गर्नुहुन्छ उसैको ध्यान तपाईँले गर्नुहुन्छ। जसको भक्ति तपाईँले विश्वास गर्नुहुन्छ उसैलाई तपाईँले के गर्नुहुन्छ? प्रेम तपाईँले उहाँलाई नै तपाईँले गर्नुहुन्छ। यदि तपाईँले संसारलाई तपाईँको प्रेम गर्नुहुन्छ, तपाईँको ध्यान ती छ, त्यही कुराको तपाईँले मनन गर्नुहुन्छ। अनि यहाँ 119 127 पद यहाँ के लेखेको छ भन्नुहुन्छ भने चाहिँ यहाँ यसरी लेखेको छ, भजनकारले यसरी भन्नुहुन्छ, मैले तपाईँको आज्ञाहरूलाई सुने र निखुर सुन भन्दा पनि बढी प्रेम गरेको। हालेलुया।
है, उहाँको आज्ञालाई भजनकारले सुन्नुभयो अनि सुनेपछि चाहिँ है यहाँले के भन्नुभएको छ, त्यसलाई म धेरै प्रेम गर्छु, तपाईँको कुराहरूलाई है तपाईँलाई म धेरै प्रेम गर्दछु। यहाँनिर यसरी के अरे भजनकारले भनिरहनु भएको छ। है, जसरी गिद्ध सिनोमा के हुन्छ, गिद्ध लोपिन्छ, जसरी झिङ्गा फोहोर मैलामा दिशामा लोपिन्छ, त्यसरी तपाईँ र म पनि परमेश्वरको वचनमा लोपिनु पर्यो, परमेश्वरको उपस्थितिमा लोपिनु पर्यो। हालेलुया। मौरी फुलको रसमा, फुलको चाकामा के अरे त्यो, म चाका भनेपछि म हिर्के हुने मान्छे। त्यसरी नै हामी के गर्नु पर्यो, परमेश्वरको वचनमा मोहित हामी हुनु पर्यो। तपाईँले भजन अब एउटा खण्ड पढ्छु म, भजन सङ्ग्रह 119को 103 पद तपाईँले पाउनुहुन्छ। यसरी भन्नुभएको छ भजनकारले, तपाईँको वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। हालेलुया। है, परमेश्वरको वचन कति धेरै मिठो छ। त्यसो हुनाले गर्दाखेरि हामीले के अरे खाँदाखेरि चाहिँ हामीले पाकेको कुरा खानु पर्यो, सन्तुलित कुरा खानु पर्यो। है, हामीले एकदमै ठोस कुराहरू हामीले खानु पर्यो। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ र हामी परमेश्वरलाई धन्यवाद हामी चढाउनेछौँ। प्रभु, हामी तपाईँलाई हृदयबाट हामी धन्यवाद हामी चढाउँदछौँ। तपाईँको प्रेम, तपाईँको कृपा, तपाईँको अनुग्रह, तपाईँको उपस्थितिको निम्ति धन्यवाद बुवा परमेश्वर पिता। तपाईँको दया र प्रेम र करुणाको निम्ति धन्यवाद परमेश्वर बुवा, तपाईँलाई महिमा भएको छ। प्रभु धन्यवाद तपाईँलाई, तपाईँको आत्माको निम्ति, तपाईँको वचनको निम्ति, तपाईँको उपस्थिति र अभिषेक र प्रकाशको निम्ति धन्यवाद बुवा परमेश्वर बुवा। तपाईँको वचनको व्याख्याले प्रभु हामीलाई प्रकाश दिनुहुन्छ बुवा परमेश्वर पिता। हामीले बुवा परमेश्वर हामी निर्बोध मानिसलाई, बुद्धि नभएको मानिस हामीलाई बुद्धि दिनुहुन्छ बुवा परमप्रभु परमेश्वर पिता। बुवा हामी अन्ध व्यक्तिहरूलाई बुवा परमेश्वर पिता तपाईँले बुवा प्रकाश मात्र होइन, प्रकाश मात्र होइन, तपाईँले लाउडिसियाको मण्डलीलाई भन्नुभयो, ओ म तिमीलाई गाजल किन्ने सल्लाह दिन्छु भन्नुभयो बुवा परमेश्वर बुवा। जब तपाईँको गाजल हामी लगाउँछौँ, जब हामी बुवा पवित्रताको क्रिम जब हामी लगाउँछौँ प्रभु, हामी योसेफ जस्तो हुन्छौँ परमप्रभु परमेश्वर पिता। प्रभु हामी तपाईँलाई धन्यवाद हामी चढाउँछौँ बुवा। आज यो गाजल नलागेको कारणले गर्दाखेरि धेरैजना बालम जस्तो भएको छ प्रभु, हामीलाई त्यो नहुन दिनुहोस् भनेर प्रार्थना हामी चढाउँदछौँ प्रभु। तपाईँलाई महिमा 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 नासरत प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँको बाटोले आमेन। जय मसीह यहाँ सबैजनालाई।